दशैंमा धेरै नेपालीहरूको घरमा खसी काट्ने चलन भए पनि भक्तपुरका नेवार समुदायमा भने खसीभन्दा राँगा बढी काटिने चलन रहेको छ। त्यसैले दशैंका लागि भक्तपुरमा यो वर्ष सयौंको संख्यामा राँगाहरू भित्रिएका छन्। नेवार समुदायमा फुलपातीका दिन यहाँको घर घरमा राँगाको मासु भित्राउने, टोल टोलबाट गुठीहरूबाट राँगा किनेर लाने परम्परा रहेको छ। मासुको पर्वका रूपमा रहेको दशैंमा यहाँको घर घरमा राँगाको मासु भित्राउनु पर्ने चलन रहेको छ। यतिखेर भक्तपुरमा राँगो बेच्नेहरूको पनि हुल बढेको छ। यहाँ 2-3 दिन अगाडिबाट नै सयौं राँगाहरू बिक्रीका लागि राखिएका छन्। स्थानीय टोलवासी र गुठियारहरूले सामूहिक रूपमा राँगा किनेर लाने गर्दछन् अनि त्यही राँगालाई फुलपातीको दिन समूहले नै वध गरी भाग लगाइन्छ र भाग अनुसारको पैसा तिरेर घर घरमा मासु भित्र्याइन्छ। अरू बेला मासु पसलबाट किनेर ल्याउने गरे पनि दशैं, तिहार, बिस्किट जात्रा लगायतका पर्वहरूमा यहाँ यसरी नै सामूहिक रूपमा सबै मिलेर राँगा काटेर भाग लगाएर मासु खाने गरिन्छ। भक्तपुरमा विगतका वर्षहरूमा 1000देखि 1500सम्म राँगो आउने गर्दथ्यो, तर यो वर्ष बाढी पहिरोको कारण बढी राँगोहरू भित्रन नसकेको व्यापारीहरू बताउँछन्। विगतका वर्षहरूमा यहाँका मानिसहरूले राँगाकै मासु मात्र खाने गरेको र पसलबाट नकिनी यहीँबाटै सिँगै जिउँदै राँगो लग्ने भएकाले बढी बिक्री हुने गरेको व्यापारीहरूको अनुभव छ। तर पछिल्ला वर्षहरूमा धेरैले सामूहिक रूपमा राँगो काट्न छाडेर पसलबाट किनेर ल्याउने र राँगोभन्दा कुखुरा, खसी, बोकाको मासु खान थालेकाले राँगोको बिक्रीमा कमी आएको उनीहरू बताउँछन्। भक्तपुरमा खपत हुने राँगो पूर्वी जिल्ला काभ्रे, रामेछाप र पश्चिम तराईका जिल्ला तथा भारतबाट समेत आउने गर्दछन्। भक्तपुरको हनुमानघाट स्थित महेश्वरी खेल मैदान वरपरको चौरमा यस वर्ष प्रति राँगो न्यूनतम 30,000देखि 1,20,000 रुपियाँसम्म रहेको राँगो व्यापारीहरू बताउँछन्।
राँगो हेरी हेरी छ सर।
झन्डै कतिदेखि कतिसम्म?
भनौँ तपाईँको हाम्रो त्यो हो अब 1 लाखदेखि समथिङ तपाईँको 75। ए
एउटा राँगाको मूल्य बराबर तपाईँको सानो यहाँ यो चौरमा 30देखि 1,10,000सम्म किनबेच भइरहेको छ सर।
यो वर्ष बाढी पहिरोको कारण राँगो गाउँमै महँगो मूल्यमा खरिद गर्नु परेको र ढुवानी खर्च महँगो परे तापनि राँगो यहाँसम्म ल्याएर बेच्दा सस्तो मूल्यमा बेच्नुपर्ने बाध्यता रहेको र यो पटक घाटाको व्यापार हुने राँगो व्यापारी बताउँछन्।
यहाँ ल्याउँदाखेरि तपाईँको आज खासै हामी तपाईँको 7 गते हिँडाएको है। अनि तपाईँको हिँड्दा हिँड्दा तपाईँको यो जुन मङ्गलदार भन्ने ठाउँमा त्यहाँ आइपुग्दाखेरि खासै तपाईँको त्यो माथिको खोला त्यो के अरे भ्याकुर खोला त्यहाँ 3 दिन तपाईँको उता पनि जान नपाउने यता पनि जान नपाउने हिसाबले त्यहाँ 3 दिन रोक्यो। मान्छे यतिले बाँचे। अब त्यो कारणले गर्दाखेरि अनि अब त्यहाँ 3 दिन रोकेपछि बल्ल बल्ल अब भनौँ न मङ्गलदार त्यो खोल्चीबाट निकाल्नु भयो। अनि कतै बाटो छैन।
समस्या त खासै अब केही पनि छैन सर। अब यो त्यही हो, अब पहिला चाहिँ मौसमले अलि अब बाटामा चाहिँ दुःख दियो, अहिले यहाँ चाहिँ मौसमले नि साथ दिएको छ। अब ग्राहकहरू पनि अब ठिक ठिकै छ, तर अलि मूल्य ग्राहकहरूले चाहिँ त्यति लगाएको छैन, अब ठिकै छ भन्नुपर्छ।
भनेपछि गत वर्षभन्दा अहिले सस्तो छ?
गत वर्षभन्दा चाहिँ केही मात्रामा बढेको हो, तर उहाँ गाउँको जति चाहिँ यहाँ बढेन सर, गाउँमा बेसी बढ्यो।
ए, गाउँमा मूल्य बढ्यो, गाउँभन्दा यहाँ सस्तो पर्ने हो।
गाउँभन्दा यहाँ सस्तो छ।
अनि तपाईँहरू त घाटा हुने भयो नि त।
अब घाटा भएन अब के गर्ने सर, अब यहाँ ल्याइसकेपछि अब यो जस्तै तपाईँको अब घाटको मुर्दा फिर्ता लान हुँदैन भन्छ नि अब पहिलाकोहरूले, त्यस्तै हो हाम्रो नि।
के भइँदैछ भन्छ त्यस्तै हो। कहिले
अब तपाईँको अब भोलिको बजार हो, भोलिको बजारसम्म अब हामीले लियो लियो नलिएदेखि त झन् त्योभन्दा पनि घटाइदिनु पर्ने हुन्छ। त्यो भएकोले त्यति उत्तम बजार चाहिँ छैन सर।
यस क्षेत्रमा विभिन्न ठाउँबाट राँगा किन्न आउनेको भिड लाग्ने गर्दछ। राँगालाई महिषासुर दैत्यको रूपमा लिइने भएकाले मन्दिरहरूमा पनि राँगाकै बलि दिइन्छ। अझ फुलपातीदेखि नवमीसम्म विभिन्न गुठी समूहहरूले टोल टोलमा राँगोको बलि दिने परम्परा रहेकाले भक्तपुरमा बढी राँगो खपत हुने गरेको छ। त्यस्तै नवमीका दिन नवदुर्गा मन्दिरमा खमेको जात्रा अर्थात् राँगो जात्रा गरी ब्रह्माणी मन्दिर लगेर नवदुर्गा गणले राँगो बलि दिने प्रचलन रहेको छ।